साथीहरू सबैलाई गुड मर्निङ, गुड मर्निङ सबैलाई। हामीले हिजो यो गुणस्तरीय शिक्षाका नीतिका कुराहरू पढिरहेका थियौँ। यो गुणस्तरीय शिक्षासँग सम्बन्धित नीतिहरू के छन्, नीति कार्यक्रमहरू के छन् भन्ने कुरा पढिरहेका थियौँ। हामी विद्यालय क्षेत्र विकास योजनाका कुराहरू हामी छलफल गरेका थियौँ। विद्यालय क्षेत्र विकास योजनाले के अरे गुणस्तर सुधारका लागि के कस्ता नीतिहरू लिएको छ भन्ने कुरा हामीले पढेका थियौँ। नीतिहरू यो जम्मै नीतिगत विषयहरू हो। अब आज हामी यो दिगो विकास लक्ष्य नम्बर 4, दिगो विकास लक्ष्य नम्बर 4 ले सँग दिगो के अरे गुणस्तरीय शिक्षासँग के रिलेसन छ त्यसलाई चाहिँ हेर्छौँ। हुन यो दिगो विकासको लक्ष्य नम्बर 4 तपाईँहरूले पढिसक्नु भएको छ। तपाईँहरूले एकाइ 2 मा यो दिगो विकाससँग सम्बन्धित कतिपय कुराहरू पढिसक्नु भएको छ। यद्यपि हामी यसको सन्दर्भमा अलिकति कुराहरू जोड्छौँ। दिगो विकासको लक्ष्य नम्बर 4 सँग सम्बन्धित भएर केही कुराहरू जोड्छौँ। जस्तो दिगो विकासको लक्ष्य नम्बर 4 आफैमा तपाईँलाई थाहा छ, दिगो विकासका 17वटा लक्ष्यहरू छन्। दिगो विकास भनेको सन् 2030 सम्मका लागि हो। सन् 2030 सम्मका लागि दिगो विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनले 17वटा लक्ष्यहरू ल्याएको छ। सन् 2030 सम्मका लागि 17वटा लक्ष्यहरू लिएको छ। ती 17वटा लक्ष्यहरूमध्ये लक्ष्य नम्बर 4 शिक्षासँग सम्बन्धित छ। छोटकरीमा त्यसलाई हामी गुणस्तरीय शिक्षा भन्छौँ। छोटकरीमा त्यसलाई हामी गुणस्तरीय शिक्षा भन्छौँ। त्यसको विस्तारित रूप के हो भने सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा र जीवन पर्यन्त सिकाइको अवसर भन्छ यसले। Ensure inclusive and equitable quality education and promote lifelong learning opportunities for all भन्छ। भनेको तपाईँ हामीलाई यहाँ बुझ्न पर्ने कुरा धेरै कुरा परेन। दिगो विकासको कुन लक्ष्य, लक्ष्य नम्बर कति गुणस्तरीय शिक्षासँग सम्बन्धित छ अथवा शिक्षासँग सम्बन्धित छ भनेर सोध्यो भने हामी लक्ष्य नम्बर 4 भनेर बुझ्ने हो। दिगो विकासको कुन लक्ष्य अथवा कति नम्बरको लक्ष्य के अरे गुणस्तरीय शिक्षासँग सम्बन्धित छ भनेर सोध्यो भने त्यो बेला हामीले जान्ने भनेको लक्ष्य नम्बर 4 भनेर बुझ्ने हो। लक्ष्य नम्बर 4 भनेर बुझ्ने हो। 17वटा लक्ष्यमध्ये लक्ष्य नम्बर 4 शिक्षासँग सम्बन्धित रहेछ। हिजोको एकाइ 6 पढ्दैछौँ हामी, एकाइ 6 पढ्दैछौँ हामी, है हामी एकाइ 6 पढ्दैछौँ। हिजो पढ्न सुरु गरेको पाठ त्यसलाई कन्टिन्यू गरेका छौँ। यो सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा र जीवन पर्यन्त सिकाइको अवसर प्रदान गर्ने भन्छ। यसले 7+3वटा गन्तव्यहरू दिएका छ। खास गन्तव्य यसका 7वटा छन्, 3टा सहायक गन्तव्यहरू छन् र 43वटा सूचक छन्। अब दिगो विकास लक्ष्यका अब गन्तव्य कतिवटा छन् भन्यो भने 7वटा, 7+3 गन्तव्यहरू छन् र 43वटा सूचक छन्। 43वटा सूचकहरू ल्याएका छन्। ती सूचकहरूमध्ये 11वटा विश्वव्यापी सूचकहरू छन्, 11वटा विश्वव्यापी सूचक छन् र 32वटा मोर सूचकहरू छन् गरेर कुल 43वटा सूचक छन्। अब दिगो विकास लक्ष्यका शिक्षा सम्बन्धी दिगो विकास लक्ष्य नम्बर 4 का सूचक कतिवटा छन् भन्यो भने 43वटा सूचक छन् भनेर बुझ्ने। दिगो विकास लक्ष्य नम्बर 4 का सूचक कतिवटा छन् भन्यो भने 43वटा भनेर बुझ्ने, 43वटा भनेर बुझ्ने, 43वटा भनेर बुझ्ने, 43वटा भनेर बुझ्ने। अब यसका 7वटा गन्तव्यहरू के रहेछन्, त्यो गुणस्तरीय शिक्षासँग के के सम्बन्धित छन् भन्ने कुरा ख्याल गर्नुहोस्। हामी गुणस्तरीय शिक्षाको सन्दर्भमा छौँ, त्यो हिसाबले बुझ्नु पर्यो। सान्दर्भिक र प्रभावकारी सिकाइ भन्छ एउटा, सान्दर्भिक र प्रभावकारी सिकाइ भन्छ। सबै बालबालिकाले निशुल्क, समतामूलक र गुणस्तरीय प्राथमिक र माध्यमिक शिक्षा पुरा गरेको हुने भन्छ यसले। सान्दर्भिक र प्रभावकारी सिकाइ, सबै बालबालिकाले निशुल्क, समतामूलक र गुणस्तरीय प्राथमिक र माध्यमिक शिक्षा के अरे पुरा गरेको हुनेछ भनेको छ। सबै बालबालिकाले निशुल्क समतामूलक र गुणस्तरीय प्राथमिक र माध्यमिक शिक्षा पुरा गरेको हुनेछ भनेको छ। त्यो भनेको छ। सान्दर्भिक र प्रभावकारी सिकाइ भन्छ। सान्दर्भिक र प्रभावकारी सिकाइ सबै बालबालिकाले निशुल्क, समतामूलक र गुणस्तरीय प्राथमिक र माध्यमिक शिक्षा पुरा गरेको हुने भन्छ यसले। अब गुणस्तरीय बाल विकास र स्याहार, यो प्राथमिक शिक्षाका लागि तत्पर गराउने उद्देश्यले गुणस्तरीय बाल विकास र स्याहारमा सबै बालबालिकाको पहुँच सुनिश्चित गर्ने भन्यो। यो पनि क्वालिटीसँग सम्बन्धित भयो, गुणस्तरीय शिक्षाकै पाठ भयो। अब तेस्रो सबै महिला पुरुषको उच्च शिक्षामा समान पहुँचको कुरा गरेको छ। चौथो सिपयुक्त शिक्षाको कुरा गर्छ, सिपयुक्त शिक्षाको कुरा गर्छ। पाँचौँ समावेशिताको कुरा गर्छ। छैटौँ साक्षरता र सातौँ दिगो विकास केन्द्रित शिक्षाको कुरा गर्यो। अनि सहायक गन्तव्यहरू तिनवटा छन्, एउटा प्रभावकारी सिकाइको वातावरण अनि शिक्षकको क्षमता विकास। यो चिज गुणस्तरसँग सम्बन्धित छ, गुणस्तरसँग सम्बन्धित छ। जस्तो प्रभावकारी सिकाइको वातावरण भनेको हो यो बालबालिका मैत्री, अपाङ्गता मैत्री, लैङ्गिक मैत्री शैक्षिक सुविधाहरू निर्माण गरी सुरक्षित, हिंसारहित, समावेशी र प्रभावकारी सिकाइ वातावरण तयार हुने भन्छ यसले। बालबालिका मैत्री, अपाङ्गता मैत्री र लैङ्गिक मैत्री शैक्षिक सुविधाहरू निर्माण गरी सुरक्षित, हिंसारहित, समावेशी र प्रभावकारी सिकाइको वातावरण तयार हुने भन्छ यो प्रभावकारी सिकाइको वातावरणमा। बालबालिका मैत्री, बालबालिका मैत्री, अपाङ्गता मैत्री, बालबालिका मैत्री, अपाङ्गता मैत्री र लैङ्गिक मैत्री शैक्षिक सुविधा निर्माण गरी सुरक्षित, हिंसारहित, समावेशी र प्रभावकारी सिकाइको वातावरण तयार हुने भन्छ यसले। अर्को कुरा, अब यसका लागि विश्वव्यापी रूपमा छात्रवृत्ति दिने कुरा गर्छ। खास गरी प्राविधिक विषयहरूमा प्राविधिक तथा व्यावसायिक शिक्षा, सूचना तथा सञ्चार प्रविधि, प्राविधिक इन्जिनियर र विज्ञानसँग सम्बन्धित विषयमा विश्वव्यापी रूपमा खास गरी अति कम विकसित देशकालाई चाहिँ छात्रवृत्ति प्रदान गर्ने भन्छ। र शिक्षकको क्षमता विकासको कुरा गर्छ। सन् 2030 सम्म कम विकसित र अल्प विकसित देशहरू, विकासशील सानसाना राज्यहरूका लागि अन्तर्राष्ट्रिय सहयोग मार्फत शिक्षकको क्षमता विकास गरी योग्य शिक्षकको व्यवस्था गर्ने। अब योग्य शिक्षकको व्यवस्था गर्ने कुरा गर्यो, शिक्षकको क्षमता विकासका कुराहरू गर्यो। यो शिक्षकको क्षमता विकासका कुराहरू यो पनि क्वालिटीसँग सम्बन्धित कुराहरू छ, यसरी बुझ्नुहोस्। अब यसका केही लक्ष्य, क्वालिटीसँग रिलेटेड लक्ष्य के छ भने यसले सिकाइ उपलब्धि नेपालको सन्दर्भमा हो। यो नेपालको सन्दर्भमा दिगो विकास लक्ष्यले नेपालले यो सिकाइ उपलब्धिको कन्टेस्टमा सन् 2030 अथवा विषम 2087 सम्म कक्षा 5 को सिकाइ उपलब्धि गणितमा 65, नेपालीमा 75, अङ्ग्रेजीमा 68 पुर्याउने लक्ष्य ल्याएको छ। 2087 सम्म, विषम 2087 सम्म, सन् 2030 सम्म कक्षा 5 को सिकाइ उपलब्धि के भनेको छ? अनि कक्षा 5 को सिकाइ उपलब्धि गणितमा 65, नेपालीमा 75, अङ्ग्रेजीमा 68 र यति पुर्याउने भनेको छ। दिगो विकास लक्ष्यमा नेपालले सन् 2030 सम्म कक्षा 5 को गणित विषयमा सिकाइ उपलब्धिलाई कति पुर्याउने भनेको छ भन्यो भने 65, नेपालीमा कति पुर्याउने भनेको छ 75, अङ्ग्रेजीमा कति पर्सेन्ट पुर्याउने भनेको छ 68। र कुल बजेटमा शिक्षा बजेटको प्रतिशत चाहिँ 20% पुर्याउने भन्छ। कुल बजेटमा शिक्षा बजेट चाहिँ 30% पुर्याउने भनेको छ। यति कुराहरू बुझ्नुहोस्।
यो माध्यमिक तहका लागि भन्ने देखिन्छ यो कोर्समा, तर यो आधारभूत तहकोले पनि जान्न जरुरत छ। यो विद्यालयको कार्य सम्पादन परीक्षण, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण भन्ने कुरा यो आधारभूत तहकाले नै यसका बेसिक कुरा जान्न जरुरी छ। किन भन्दा यो पनि गुणस्तरीय शिक्षासँग सम्बन्धित विषय छ है, गुणस्तरीय शिक्षासँग सम्बन्धित विषय छ, सबैले जान्नु पर्यो। अब यो कार्य सम्पादन परीक्षण भनेको के, थोरै तपाईँहरूले के बुझ्नुहोस् भने अब यसलाई बुझ्नु पर्यो। अब यसमा यो कार्य सम्पादन परीक्षण को परिचयको कुरा हेर्दा यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र एजुकेसनल रिभ्यू अफिसको स्थापना 66 कार्तिक 13 गते भएको, 13 गते भएको। यो विद्यालय क्षेत्र सुधार योजना 66-72 गरेको व्यवस्था बमोजिम। अब शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भयो भन्यो भने 66 कार्तिक 13। यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भयो? 66 कार्तिक 13, 66 कार्तिक 13, 66 कार्तिक 13 गते भयो। अब यसैले गर्छ विद्यालयको अथवा शैक्षिक निकायहरूको, विद्यालय शिक्षासँग सम्बन्धित शैक्षिक निकायहरूको कार्य सम्पादन परीक्षण गर्ने काम गर्छ। विद्यार्थीको सिकाइ वृद्धि परीक्षण गर्ने, विद्यालयको कार्य सम्पादन परीक्षण गर्ने काम गर्छ। यो हिसाबले बुझ्नु पर्यो। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना 66 कार्तिक 13 गते भयो। विद्यालय क्षेत्र सुधार योजना 66-72 गरेको व्यवस्था बमोजिम स्थापना भएको, यसरी बुझ्नु पर्यो। अब शैक्षिक गुणस्तर परीक्षण केन्द्रले के काम गर्दो रहेछ? यो शैक्षिक निकाय तथा विद्यालयहरूको कार्य सम्पादन परीक्षण गर्ने काम गर्दो रहेछ। यसले शैक्षिक निकाय तथा विद्यालयहरूको कार्य सम्पादन परीक्षण गर्ने काम गर्दो रहेछ। कार्य सम्पादनको परीक्षण गर्दो रहेछ। के के कुरा हेर्दो रहेछ? नियमितता हेर्दो रहेछ, प्रभावकारिता हेर्दो रहेछ, मितव्ययिता हेर्दो रहेछ र कार्यदक्षताको परीक्षण गर्दो रहेछ। नियमितता हेर्दो रहेछ, प्रभावकारिता हेर्दो रहेछ, मितव्ययिता हेर्दो रहेछ र कार्यदक्षताको परीक्षण गर्दो रहेछ। नियमितता हेर्दो रहेछ, प्रभावकारिता हेर्दो रहेछ, मितव्ययिता हेर्दो रहेछ, मितव्ययिता हेर्दो रहेछ र कार्यदक्षताको परीक्षण गर्दो रहेछ। नियमितता हेर्दो रहेछ, प्रभावकारिता हेर्दो रहेछ, मितव्ययिता हेर्दो रहेछ र कार्यदक्षताको परीक्षण गर्दो रहेछ। नियमितता, प्रभावकारिता, मितव्ययिता र कार्यदक्षताको परीक्षण गर्दो रहेछ र विद्यार्थीहरूको राष्ट्रिय स्तरमा सिकाइ वृद्धि परीक्षण गर्दो रहेछ। विद्यार्थीको राष्ट्रिय स्तरमा कार्य सम्पादनको परीक्षण गर्दो रहेछ र परीक्षणका लागि परीक्षणका साधनहरूको पनि विकास गर्दो रहेछ। परीक्षणका लागि परीक्षणका साधनहरूको विकास गर्ने काम पनि यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्दो रहेछ। यसरी बुझ्नुहोस्। कार्य सम्पादन भनेको के हो भन्नु होला। जस्तो एउटा स्कुलले आफ्नो काम नियमअनुसार कतिको गरेको छ, नियमले गर्नुपर्ने काम कतिको गरेको छ, व्यवस्थापकीय कुरा कस्तो गरेको छ, कस्तो रिजल्ट दिएको छ, कस्तो रिजल्ट दिन सकेको छ भनेर त्यसको परीक्षण गर्ने, त्यसको टेस्टिङ गर्ने काम हो। स्कुलको नियमितता कस्तो छ, त्यो स्कुलको प्रभावकारिता कस्तो छ, त्यो स्कुलले कतिको मितव्ययिता हासिल गरेको छ, त्यो स्कुलले कतिको कार्यदक्षता हासिल गरेको छ भनेर हेर्ने हो। खास गरी यसले अब अहिले त स्रोत केन्द्र छैनन्, तर यसले विद्यालय स्रोत केन्द्र, अब साबिकका जिल्ला शिक्षा कार्यालय, अहिले शिक्षा विकास समन्वय इकाइ, यिनीहरूको कार्य सम्पादनहरूको परीक्षण गर्थ्यो। विद्यार्थीको कक्षा 3 मा परीक्षण गरिएको थियो पहिला, अहिले कक्षा 3 को पठन सक्षमता, पढाइ सक्षमता परीक्षण गर्छ।
5, 8, 10 मा विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ वृद्धि परीक्षण गर्ने काम गर्छ। राष्ट्रिय स्तरमा सिकाइ वृद्धि परीक्षण गर्ने काम गर्छ भनेर बुझ्नु पर्यो। अब यसले सार्वजनिक सेवा प्रदायक निकायहरूले सम्पादन गरेका कार्यहरूको लेखाजोखा गरी वर्तमान अवस्थाका बारेमा वस्तुपरक स्थिति देखाउने कार्यलाई कार्य सम्पादन परीक्षण भनिन्छ भन्छ नि। सार्वजनिक सेवा प्रदायक निकाय भनेको स्कुल एउटा इक्जाम्पल है। त्यसले सम्पादन गरेका कार्यहरूको लेखाजोखा गरी, सम्पादन गरेका कार्यहरूको लेखाजोखा गरी वर्तमान अवस्थाका बारेमा वस्तुपरक स्थिति देखाउने कार्यलाई कार्य सम्पादन परीक्षण भनिन्छ भनेर बुझ्नु पर्यो। कार्य सम्पादन परीक्षण भनिन्छ भनेर बुझ्नु पर्यो। सार्वजनिक सेवा प्रदायक निकायहरूले सम्पादन गरेका कार्यहरूको लेखाजोखा गरी, लेखाजोखा गर्ने वर्तमान अवस्थाका बारेमा वस्तुपरक स्थिति देखाउने कार्य, त्यसलाई कार्य सम्पादन परीक्षण भन्दो रहेछ। वस्तुपरक स्थिति देखाउने कार्य जे छ त्यही देखाइदिने त्यो परीक्षण भनेको वस्तुपरक स्थिति देखाउने कार्यलाई कार्य सम्पादन परीक्षण भनिन्छ भनेर बुझ्नु पर्यो। र कार्य सम्पादन परीक्षणको अन्तिम लक्ष्य के रहेछ? यसको लक्ष्य सेवाग्राहीको सन्तुष्टि र विद्यार्थीहरूको शैक्षिक उपलब्धि सुधारमा केन्द्रित गर्नु रहेछ। सेवाग्राहीको सन्तुष्टि, सेवाग्राही सन्तुष्ट छन् कि छैनन्, विद्यार्थीको शैक्षिक उपलब्धि सुधार गर्ने कुरामा केन्द्रित गर्दो रहेछ। भनेको अर्थ यो निर्धारित नीति नियम र व्यवस्था बमोजिम, नीति नियम र व्यवस्था के के गरिएको छ त्यो बमोजिम निर्धारित कार्य विवरणका आधारमा सार्वजनिक सेवा प्रदायक निकायहरूको, सार्वजनिक सेवा प्रदान गर्ने निकायहरूको काम कारबाहीहरू प्रभावकारी, मितव्ययी र छरितो ढङ्गले सञ्चालन भए नभएको बारे लेखाजोखा गर्दो रहेछ। यो एक किसिमको मूल्याङ्कन हो कि हामी विद्यार्थीको मूल्याङ्कन, विद्यार्थीको कुरा हेर्ने भयौँ, यो शैक्षिक संस्था अथवा निकायहरूको मूल्याङ्कन गरेको, त्यसले गरेको काम कारबाहीहरू नियमित छन् कि छैनन्, प्रभावकारी छन् कि छैनन्, छरितो ढङ्गले गरेको छ कि छैन भन्ने बारे लेखाजोखा गर्ने काम चाहिँ कार्य सम्पादन परीक्षण रहेछ भनेर बुझ्नु पर्यो। अब यसका चारवटा उद्देश्य छन्। यो विद्यालय कार्य सम्पादन परीक्षणका चारवटा उद्देश्य छन्। मुख्य उद्देश्य शैक्षिक निकायहरूको कार्य सम्पादन परीक्षण गरी सुधारको क्षेत्र पहिचान गर्नु रहेछ। कार्य सम्पादन परीक्षणको मुख्य उद्देश्य के रहेछ भने शैक्षिक निकायहरूको कार्य सम्पादन परीक्षण गरी सुधारको क्षेत्र पहिचान गर्नु रहेछ। सुधारको क्षेत्र पहिचान गर्नु रहेछ। शैक्षिक निकायहरूको कार्य सम्पादन परीक्षण गरी सुधारको क्षेत्र पहिचान गर्नु रहेछ। सुधारको क्षेत्र पहिचान गर्नु रहेछ। यसले सम्बन्धित संस्थाहरूको व्यवस्थापकीय पक्ष, संस्थागत क्षमता, कार्य सञ्चालन प्रक्रियाहरू पहिचान गरी आवश्यक पृष्ठपोषण प्रदान गर्ने भनेको रहेछ। र सम्बन्धित संस्थाहरूको व्यवस्थापकीय पक्ष, संस्थागत क्षमता, कार्य सञ्चालन प्रक्रियाहरू पहिचान गरी आवश्यक पृष्ठपोषण प्रदान गर्ने भनेको रहेछ एउटा। अर्को शैक्षिक निकाय अथवा विद्यालयहरूले शिक्षाको पहुँच भनेको भर्ना, समता भनेको सबै पक्षलाई एड्रेस गर्ने कुरा, सबै क्षेत्र, लिङ्ग, जाति र अवस्थाका बालबालिकाहरूको शिक्षाको सहभागितासँग सम्बन्धित कुरा छ समता र गुणस्तर अभिवृद्धि गर्नका लागि गरेको वर्तमान अवस्थाको लेखाजोखा गर्ने, प्रयासको वर्तमान अवस्थाको लेखाजोखा गर्दो रहेछ यसले। अर्को कार्य सम्पादनका क्रममा देखिएका सबल तथा सुधार गर्नुपर्ने पक्षहरूको लेखाजोखा गर्दो रहेछ। सबल तथा सुधार गर्नुपर्ने पक्षहरूको लेखाजोखा गर्ने काम गर्दो रहेछ। सबल तथा सुधार गर्नुपर्ने पक्षहरूको लेखाजोखा गर्दो रहेछ। अर्को परीक्षणका नतिजाहरूको आधारमा शैक्षिक निकाय तथा विद्यालयहरूको कार्य सम्पादन सुधार गर्न उचित सल्लाह र सुझाव प्रदान गर्दछ। उचित सल्लाह र सुझाव प्रदान गर्दछ। परीक्षणका नतिजाहरूको आधारमा शैक्षिक निकाय तथा विद्यालयहरूको कार्य सम्पादन सुधार गर्न उचित सल्लाह र सुझाव प्रदान गर्ने काम गर्छ। उचित सल्लाह र सुझाव दिँदो रहेछ। कार्य सम्पादन सुधार गर्न उचित सल्लाह र सुझाव दिने काम गर्दो रहेछ। यस चारवटा यो उद्देश्य लिएको रहेछ भनेर बुझ्नु पर्यो। अब यसले यसको सैद्धान्तिक ढाँचा, मुख्य सैद्धान्तिक आधार तिनवटा छन्, मुख्य पक्ष तिनवटा छन्। विद्यालयको कार्य सम्पादन परीक्षणका मुख्य सैद्धान्तिक ढाँचा के के रहेछन्? तिनवटा कुरा छन्। एउटा मितव्ययिता, यसले खर्चलाई न्यून राख्ने भन्ने कुरा भन्छ, खर्चलाई न्यून राख्ने कुरा गर्छ यसले, खर्च न्यून गर्ने, थोरै खर्च गर्ने भन्छ। अर्को कार्यकुशलता, यसले उपलब्ध स्रोतबाट सकेसम्म बढी उपलब्धि प्राप्त गर्ने कुरा गर्छ। र अर्को प्रभावकारिता, निर्धारित उद्देश्य हासिल गर्ने भन्ने कुरा जनाउँदो रहेछ, प्रभावकारिता भन्छ यसले। र यसका मापदण्ड 11वटा मापदण्ड राखेको छ। यो मापदण्ड घोकिराख्न पर्दैन, 11वटा मापदण्ड राखेको रहेछ। कतिवटा? 11वटा मापदण्ड राखेको छ यसले, 11वटा मापदण्ड छन्। उद्देश्य पुरा भए नभएको हेर्ने, मितव्ययिता, पारदर्शिता, मापदण्ड कतिवटा छन्? कार्य सम्पादन परीक्षणका मापदण्ड 11वटा राखिदिएछ, 11वटा मापदण्ड राखिदिएछ। उद्देश्य पुरा भए नभएको हेर्ने, मितव्ययिता, पारदर्शिता, सहभागिता, प्रभावकारिता, सन्तुष्टि, योजना, नेतृत्व, व्यवस्थापन, निष्पक्षता र समता अनि सर्वसुलभता भनेर राखेको छ। अब यसले तिनवटा प्रक्रियाबाट हेरेको छ, लगानी, प्रक्रिया र उत्पादन अथवा उपलब्धि, यो तिनवटा कुरा बीचबाट हेरेको छ। यसले तिनवटा कुराबाट हेरेको छ। एउटा लगानीको पोइन्ट अफ भ्यूबाट हेर्छ, अर्को प्रक्रियाको पोइन्ट अफ भ्यूबाट हेर्छ, अर्को उत्पादन वा उपलब्धिसँग सम्बन्धित कुरा हेर्छ। यी कुरा के हुन् भन्ने कुरा यहाँ हेरौँ। लगानीसँग रिलेटेड त्यही यो चार्ट र यो तल्लो चार्ट उयो है। विद्यालय कार्य सम्पादन परीक्षण, यसले लगानीसँग सम्बन्धित कुरा के के हेऱ्यो, कुन कुन कुरालाई प्रक्रियाभित्र राख्यो, कुन कुन कुरालाई उपलब्धिसँग राख्यो भनेको लगानीसँग सम्बन्धित पक्षहरू अनि प्रक्रियासँग सम्बन्धित पक्ष र उपलब्धिसँग सम्बन्धित पक्षहरू। जस्तो लगानीमा विद्यालयको भौतिक संरचना के छ, शिक्षण, मानव संसाधन र स्थायित्व के छ भनेको अर्थ पढाउने मान्छे कति छन् र तिनको स्थायित्व अथवा टिकाउ ती कस्ता छन्, तिनको टिकाउ कस्तो छ भनेर हेर्दो रहेछ, तिनको टिकाउ कस्तो छ भन्ने, कतिको टिक्छन् भनेर हेर्दो रहेछ। अर्को समुदायको सहभागिता र लगानी हेर्दो रहेछ, समुदायको सहभागिता र लगानी हेर्दो रहेछ, समुदायको सहभागिता र लगानी हेर्दो रहेछ। अर्को पक्ष प्रक्रिया, यो प्रक्रियाभित्र कक्षा शिक्षण, विद्यार्थी मूल्याङ्कन, शिक्षकको पेसागत विकास अनि नेतृत्व र व्यवस्थापन, अतिरिक्त क्रियाकलाप यी प्रक्रियाभित्र राखिदिएको छ। प्रक्रियाभित्र एउटा कक्षा शिक्षण, अर्को विद्यार्थी मूल्याङ्कन, अर्को शिक्षकको पेसागत विकास, अर्को नेतृत्व र व्यवस्थापन, अर्को अतिरिक्त क्रियाकलाप, अतिरिक्त क्रियाकलाप भनेर हालेको छ। भनेको यसलाई प्रक्रियाभित्र राखिदिएको रहेछ, यसले प्रोसेसभित्र राखेको छ। 2 नम्बरको भनेको शिक्षण मानव संसाधन भनेको पढाउने मान्छे कस्ता छन्, कति छन्, ती कतिको टिकाउ हुन्छन् भनेको, टिकाउ स्कुलमा भरेर आउने छोड्ने हुन्छन् कि स्कुलमा एकदम टिकेर बसेका छन् भनेको। प्रक्रियाभित्र कक्षा शिक्षण, विद्यार्थी मूल्याङ्कन, शिक्षकको पेसागत विकास, नेतृत्व र व्यवस्थापन, नेतृत्व र व्यवस्थापन अनि अतिरिक्त क्रियाकलाप भनेर हेर्छ। र उपलब्धिभित्र नियमितता र कक्षा दोहोर्याउने तथा छान्ने दर, नियमितता र कक्षा दोहोर्याउने र छान्ने दर हेर्दो रहेछ, नियमितता र कक्षा छान्ने दोहोर्याउने दर हेर्दो रहेछ, कक्षा छान्ने दोहोर्याउने दर हेर्दो रहेछ। नियमितता र कक्षा छोड्ने दोहोर्याउने दर हेर्दो रहेछ। यो हिसाबले बुझ्नु पर्यो है। नियमितता र कक्षा छान्ने दोहोर्याउने दर हेर्दो रहेछ यसले। नियमितता र कक्षा छान्ने दोहोर्याउने दर हेर्दो रहेछ। अनि सिकाइ उपलब्धि हेर्दो रहेछ, सिकाइ उपलब्धिको कुरा हेर्दो रहेछ, सेवाग्राहीको सन्तुष्टि हेर्दो रहेछ, अनि शिक्षकको पेसागत सन्तुष्टि, शिक्षकको पेसागत सन्तुष्टि हेर्दो रहेछ। यी उपलब्धिसँग सम्बन्धित भएर हेर्दो रहेछ। यसले लगानीका कुरा यी हेर्दो रहेछ, प्रक्रियासँग सम्बन्धितको कुरा हेर्दो रहेछ, उपलब्धिसँग सम्बन्धित कुरा हेर्दो रहेछ भनेर बुझ्ने।
अब यसका उपक्षेत्र 12वटा छन्। विद्यालय कार्य सम्पादन परीक्षणका उपक्षेत्र 12वटा छन्। सूचक 88वटा छन्। सूचक कतिवटा छन्? 88वटा सूचक छन्। 88वटा सूचक छन्। लगानीका अब 88वटा सूचक मध्ये लगानीका 27वटा सूचक छन्। लगानीका सूचक कतिवटा छन्? 27वटा सूचक छन्। लगानीसँग सम्बन्धित सूचक कतिवटा छन्? 27वटा छन्। कुल 88 मध्ये लगानीसँग सम्बन्धित सूचक 27वटा छन्। लगानीसँग सम्बन्धित सूचक 27वटा छन्। अनि प्रक्रियासँग सम्बन्धित सूचक, प्रक्रियासँग सम्बन्धित सूचक 46वटा छन्। प्रक्रियासँग सम्बन्धित सूचक कतिवटा छन्? 46वटा छन्। 46वटा छन्। र उपलब्धिसँग सम्बन्धित सूचक कतिवटा छन्? 15वटा छन्। 15वटा उपलब्धिसँग सम्बन्धित सूचक छन्। भनेपछि उपक्षेत्र 12वटा छन्। अघि हेरिसक्यौँ हामीले, लगानी, प्रक्रिया र उपलब्धि भनेपछि 12वटा उपक्षेत्र छन्। यसलाई अर्को भाषामा उपक्षेत्रको रूपमा पनि लिएको छ। ए का उपक्षेत्रहरू, यसलाई हामी उपक्षेत्र पनि भन्छौँ। यो 12वटा उपक्षेत्रहरू छन्। ए 12वटा उपक्षेत्रहरू छन्। अब सूचक चाहिँ 88वटा छन्। अब 88वटा सूचक मध्ये लगानीका 27वटा छन्, प्रक्रियाका 46वटा छन् र उपलब्धिका 15वटा सूचक छन्, 15वटा छन्। र प्रत्येक सूचकलाई 3 अङ्कका दरले अङ्क दिइँदो रहेछ, अङ्क दिइँदो रहेछ। 3 अङ्कका दरले अङ्क दिइँदो रहेछ, 3 अङ्कका दरले अङ्क दिइँदो रहेछ। अनि प्रत्येक सूचकको 3 अङ्कका दरले, 3 अङ्कका दरले र सेवा प्रदान गरिएका विद्यार्थी सङ्ख्याको एउटा सूचकलाई 5 अङ्क गरी, एउटा सूचकलाई कति अङ्क गरी? 5 अङ्क गरी कुल 13वटा उपक्षेत्रका 89 सूचकहरूलाई 269 पूर्णाङ्कमा परीक्षण गर्ने व्यवस्था गरेको छ। ए त्यो हिसाबले बुझ्नु पर्यो। अनि निर्धारित मापदण्डको आधारमा उपलब्धै छैन, त्यो सुविधा उपलब्ध छैन भने 0 अङ्क दिने, कमजोर छ भने 1 अङ्क दिने, मध्यम छ भने 2 अङ्क दिने, उत्तम छ भने 3 अङ्क दिएर चाहिँ 4वटा स्तरमा निर्धारण गरिएको छ। कतिवटा स्तर? 4वटा स्तरमा निर्धारण गरिएको छ। यसरी स्तर निर्धारण गरिएको छ। कमजोरलाई 40% भन्दा कम प्राप्ताङ्क, त्यसलाई कमजोर मान्ने रहेछ। 40 देखि 70% प्राप्ताङ्क ल्याउनेलाई सामान्य स्तर भन्दो रहेछ, त्यसलाई सामान्य स्तर भन्यो, सामान्य स्तर भन्यो। 40 देखि 70% अङ्क ल्याउनेलाई यसले सामान्य स्तर भनिदियो, सामान्य स्तर भन्यो। 70 देखि 90% अङ्क ल्याउनेलाई त्यसले मध्यम भनिदियो, मध्यम भन्यो, मध्यम भन्यो। उत्तम चाहिँ यसले 90% वा सोभन्दा बढी प्राप्ताङ्क ल्याउनेलाई यसले उत्तम भनिदियो, उत्तम भनिदियो, उत्तम भन्यो। यसरी चाहिँ बुझ्नुहोस्। अब यति कुराहरू विद्यार्थीको कार्य सम्पादन परीक्षणको कुरा बुझ्नु पर्यो। यसरी हेर्नुहोस्। अब विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ वृद्धि परीक्षण भनेर बुझ्नु पर्यो। विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ वृद्धि परीक्षण, विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ वृद्धि परीक्षण नासा, यसलाई National Assessment of Student Achievement भन्छ, नासा। त्यो एउटा उपक्षेत्र प्लस हो साथी, प्लस गरेको, त्यो प्लस गरेको हुनाले त्यसलाई हामी 12 + 1 भनेर भन्छौँ। नझुकिनु होला।
विद्यार्थीको राष्ट्रिय उपलब्धि परीक्षण भन्छ, National Assessment of Student Achievement, NASA भन्छ। नासा भन्यो भने विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ परीक्षण। पहिला विद्यालय क्षेत्र सुधार योजनाले सुरु गरेको, पहिला 3, 5, 8 मा गर्थ्यो, अहिले 5, 8 र 10 मा गर्ने गरेको छ। अहिले 5, 8 र 10 मा गर्ने गरेको छ। विद्यार्थीको सिकाइ वृद्धि परीक्षण, राष्ट्रिय स्तरमा सिकाइ वृद्धि परीक्षण पहिला चाहिँ सुरुमा गर्दा 3, 5, 8 मा गरेको थियो विद्यालय क्षेत्र सुधार योजनाले। अहिलेको विद्यालय क्षेत्र विकास योजना सुरु भइसकेपछि अहिले 5, 8, 10 मा भएको छ। यसरी बुझ्नु पर्यो। यसरी हेरौँ। अब विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ वृद्धि परीक्षण गर्ने काम यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्छ। विद्यालय क्षेत्र सुधार योजना 66-72 गरेको व्यवस्था अनुरूप यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना भएको अघि हामी हेरिसक्यौँ। 66 कार्तिक 13 मा शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना भयो। यसले विद्यालय क्षेत्र सुधार योजनाको पालामा 66-72 त्यसको पालामा कक्षा 3, 5 र 8 मा राष्ट्रिय स्तरमा सिकाइ वृद्धि परीक्षण गरिहाल्छ। 3, 5, 8 मा विद्यालय क्षेत्र सुधार योजनाको पालामा कक्षा 3, 5 र 8 मा राष्ट्रिय स्तरमा सिकाइ वृद्धि परीक्षण भएको छ। राष्ट्रिय स्तरमा सिकाइ वृद्धि परीक्षण 3, 5, 8 मा भएको छ। विद्यालय क्षेत्र विकास योजना 73-80 कक्षा 5, 8 र 10 मा 5, 8, 10 कक्षा 5, 8 र 10 मा राष्ट्रिय स्तरमा सिकाइ वृद्धि परीक्षण गरेछ। ए विद्यालय क्षेत्र विकास योजना 73-80 कक्षा 5, 8 र 10 मा राष्ट्रिय स्तरमा सिकाइ वृद्धि परीक्षण गरेछ 5, 8, 10। विद्यालय क्षेत्र सुधार योजनाले 3, 5, 8 मा गरेछ। अहिलेको विद्यालय क्षेत्र विकास योजना अहिले हालमा कसले गर्छ? 5, 8, 10 मा राष्ट्रिय स्तरमा सिकाइ वृद्धि परीक्षण हुन्छ भनेर बुझ्नु पर्यो। 5, 8, 10 मा राष्ट्रिय स्तरमा सिकाइ वृद्धि परीक्षण हुन्छ भनेर बुझ्नु पर्यो। यसरी बुझ्ने। अब यी परीक्षणहरू कति सम्झने हो, दिमागमा सम्झनु, यसरी बुझ्नु पर्यो। कति सम्झने हो, सम्झनु। अब विद्यालय क्षेत्र सुधार योजना 2009-2015 को अवधिमा यो 2068 सालबाट सुरु भएको रहेछ। अब तपाईँलाई एउटा क्वेसन यही भइहाल्यो, सर्वप्रथम कुन कक्षामा विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण गरिएको थियो भन्यो भने 2068 साल सन् 2011मा भनेर बुझ्नु पर्यो, कक्षा 8मा। निमाविकोले सामान्य बुझे हुन्छ, त्यो 68 सालको कुरा बुझ्ने, अरू अनि 68 सालको कुरा बुझ्ने। विद्यालय क्षेत्र सुधार योजनाले 3, 5, 8मा भनेर बुझ्ने, विद्यालय क्षेत्र विकास योजनाले 5, 8 र 10मा बुझ्ने, यति बुझे हुन्छ निमाविले, अरू दुःख नगर्नु, यति चाहिँ त सम्झनै पर्छ। अनि विद्यालय क्षेत्र सुधार योजनाले सुरु गरेको रहेछ 66 कार्तिक 13मा विद्यालय क्षेत्र सरी शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना भयो। अब यसले विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण गर्छ, विद्यालयको कार्य सम्पादनको परीक्षण गर्छ भनेर बुझ्नु पर्यो। त्यति बुझ्नुभयो भने निमाविकोलाई पुग्छ। अब 2068 साल सन् 2011मा कक्षा 8बाट सुरु भएको रहेछ, कक्षा 8बाट सुरु भएको रहेछ। माविले त जम्मै जान्नु पर्यो, माविले त सबै यो कन्टेन्ट सबै जान्नु पर्यो। अब 2068 सालमा नेपाली गणित र सामाजिकमा सुरु गरिएछ। सर्वप्रथम नेपाली गणित र सामाजिकमा भएको रहेछ 2068मा। 2069 सालमा गएर कक्षा 3 र 5मा गरिएछ, 3 र 5मा गरिएछ, 3 र 5मा गएर 2069 सालमा गएर गर्यो 3 5मा, 3 र 5मा। यसले कक्षा 3 र 5मा 2069 सालमा भयो, कक्षा 5मा नेपाली गणित र अङ्ग्रेजीमा भयो, अनि कक्षा 3मा नेपाली र गणितमा गर्यो। 2070 2013मा गएर कक्षा 8मा भयो नेपाली गणित र विज्ञानमा। 2015 अथवा 2072 सालमा गएर कक्षा 3 र 5मा भयो, कक्षा 5मा नेपाली गणित र अङ्ग्रेजीको गर्यो र कक्षा 3मा नेपाली र गणितको गर्यो। अब विद्यालय क्षेत्र विकास योजना 16-23 को अवधिमा अवधिमा कक्षा 5, 8 र 10 मा भएछ, 5, 8, 10 मा। अब कक्षा 8 मा नेपाली, गणित, विज्ञान र अङ्ग्रेजी चारवटा विषयकोमा भएछ सिकाइ परीक्षण सन् 2017 मा, विषम 2073 मा। 74 मा कक्षा 5 मा नेपाली र गणितमा भएछ। 75 मा कक्षा 10 मा गरिएछ नेपाली, गणित, विज्ञान र अङ्ग्रेजी। सर्वप्रथम कक्षा 10 मा कहिले गरियो भनेर सोध्न मिल्छ। सर्वप्रथम कक्षा 10 मा विद्यार्थीको सिकाइ बुद्धि परीक्षण कहिले गरियो भन्यो भने सन् 2019 अथवा 2075 मा। 2020 मा, 2076 मा कक्षा 8 मा नेपाली, गणित, विज्ञान र अङ्ग्रेजीको कुराहरू। अरू यो 21 तिरको रिपोर्ट आएको छैन, रिपोर्ट आएको छैन। यो हिसाबले बुझ्नु पर्यो यसमा। अब यसका अरू कुराहरू खासै नहेर्दा हुन्छ, एक दुईवटा कुरा मात्रै बुझ्नुहोस्। यो पहिलाका सिकाइ बुद्धिका कुरा हुन्। 2012 मा नेपालीमा 63 आएको रहेछ, गणितमा 60 आएको रहेछ विद्यार्थीको उपलब्धि। 2015 मा नेपालीमा 52 आएछ, गणितमा 45 आयो, गणितमा 45 आयो। अब 2012 मा नेपालीमा 60, गणितमा 53, अङ्ग्रेजीमा 54 आयो, 54 आयो। 2015 मा नेपालीमा 46, गणितमा 48, गणितमा 48 र अङ्ग्रेजीमा 47 आयो। 46, 48 र 47 को कुरा आयो, 46, 48 र 47 को कुरा आयो। अनि 2000 कक्षा 8मा 2011 मा नेपालीमा 49, गणितमा 43, सामाजिकमा 49 आयो। यो सन् 2011 मा नेपालीमा 49, गणितमा 43, सामाजिकमा 49 भयो। सन् 2013 मा नेपाली 48, गणित 35, विज्ञान 41। अब 2011 मा नेपालीमा 49, गणितमा 43, सामाजिकमा 49 र 2013 मा नेपालीमा 48, गणितमा 35 र विज्ञानमा 41 अङ्क ल्याएछन्। राष्ट्रिय औसत त्यति आएछ, यो भनेर बुझ्नु पर्यो। अब घट्दै गएको छ के हेर्नु। अब यो 2008, 2017बाट कक्षा 8मा, अब अहिले यो 2017बाट अब अहिले औसत सिकाइ उपलब्धि हुँदैन, अहिले औसत सिकाइ उपलब्धि हुँदैन, अहिले औसत सिकाइ उपलब्धिको आधारमा त हेरिँदैन, अहिलेको अङ्कको आधारमा हुँदैन। अहिले चाहिँ एउटा औसत मान 500 मानेर अनि स्ट्यान्डर्ड डेभिएसन 50 मानेर अहिले एनालाइसिस हुन्छ। अहिले चाहिँ पहिलाको चाहिँ औसत अङ्क कति ल्याए भनेर चाहिँ अहिले औसत अङ्कका आधारमा हिसाब हुँदैन। त्यो भएर अहिलेको कुरा हामी त्यसरी घोक्न परेन। के कुरा बुझ्नुहोस् भने कहिले कहिले भयो भनेर बुझ्नुहोस्। अहिले प्रश्नको कठिनाइ स्तरका आधारमा 6वटा स्तर स्ट्यान्डर्डहरू निर्धारण गरिएको रहेछ। प्रश्नको कठिनाइका आधारमा 6वटा स्तर स्ट्यान्डर्ड निर्धारण गरिएको रहेछ। 6वटा स्तर अथवा स्ट्यान्डर्ड निर्धारण गरिएको रहेछ। यो सन् 2017 मा कक्षा 8 को नेपाली, गणित र विज्ञान विषयका लागि परीक्षण सञ्चालन गरिएको रहेछ। यो सन् 2017 मा कक्षा 8 को नेपाली, गणित र विज्ञान विषयका लागि यो परीक्षण सञ्चालन गरिएको रहेछ। प्रश्नको कठिनाइका आधारमा 6वटा स्तर स्ट्यान्डर्ड निर्धारण गरिएको रहेछ र विद्यार्थीको अन्तर्निहित क्षमता ट्यालेन्ट एबिलिटीलाई स्केल अङ्क प्रयोग गरिएको रहेछ। यसले औसत अङ्क 500 र स्तरीय विचलन भन्छ, त्यसलाई स्ट्यान्डर्ड डेभिएसन भन्छ। त्यो स्ट्यान्डर्ड डेभिएसन 50 निश्चित गरी त्यसैको आधारमा नतिजा प्रस्तुत गरिएको रहेछ। यसले औसत अङ्क 500 मानेको रहेछ, स्तरीय विचलन 50 निश्चित गरिहाल्छ, 50 निश्चित गरेर त्यसैको आधारमा नतिजा प्रस्तुत गरेको रहेछ। अहिले स्ट्यान्डर्ड डेभिएसन कति मानेको छ? 500लाई आधार मानेको छ। स्ट्यान्डर्ड सरी औसत अङ्क है, औसत अङ्क 500, 500 भयो भने एभरेजमा भयो भन्नु पर्यो, 500 भन्दा बिलो भयो भने एभरेजभन्दा कम रहेछ भन्नु पर्यो, 500 भन्दा माथि रहेछ भने एभरेजभन्दा माथि रहेछ भनेर भन्नु पर्यो। र स्तरीय विचलन 50 निश्चित गरेर, स्ट्यान्डर्ड डेभिएसन 50 निश्चित गरेर त्यसैका आधारमा नतिजालाई के गरेको छ, प्रस्तुत गरेको रहेछ भनेर बुझ्नु पर्यो। अब मुख्य नतिजाको कुराहरू गर्दा यो मुख्य नतिजा त्यति धेरै यसमा हामी टाउको दुखाएर हेर्नु पर्दैन है।
प्रदेश 3 का विद्यार्थीको उपलब्धि सबै विषयमा उच्च रहेछ कक्षा 8 को रिजल्ट हेर्दा। नेपालीमा प्रदेश 2, गणितमा प्रदेश 6 र विज्ञानमा प्रदेश 1 का विद्यार्थीको उपलब्धि सबैभन्दा कमजोर रहेछ। यसरी हेर्नु, गणित र विज्ञानमा छात्रहरूको क्षमता केही उच्च रहेको पाइयो भने नेपालीमा छात्रा छात्राको उपलब्धिबीच खासै भिन्नता रहेन भनेको छ, प्राप्ति त्यस्तो भयो। 2018मा विषम 2074मा कक्षा 5 को गणित र नेपाली विषयको सिकाइ परीक्षण गरिरहेको छ। यो 500 र 50 को कुरा भइहाल्यो। अनि विद्यार्थीको सिकाइ स्तरलाई आधारभूतभन्दा न्यूनलाई तह शून्य बनाएको रहेछ, तह शून्य, आधारभूतलाई तह 1 मानेको रहेछ, प्रवीणता भनेर तह 2 र विशिष्ट तह 3 गरी 4 तहमा विभाजन गरेको रहेछ, 4 तहमा विभाजन गरेको छ भनेर बुझ्नुहोस्। अब गणित विषयमा प्रदेश 2 को सबैभन्दा धेरै रहेछ 521 कक्षा 5मा, 8 कक्षा 5मा सबैभन्दा कम चाहिँ प्रदेश 5 को देखाएको रहेछ। नेपालीमा गण्डकी प्रदेशको सबभन्दा धेरै 511 आएको रहेछ र सबैभन्दा कम कर्णाली प्रदेशको 488 आएको रहेछ, 488 आएको रहेछ। अब कक्षा 10 को रिपोर्ट आयो। अब यो हिसाबले त्यसलाई बुझ्नुहोस्, यसरी हेर्नुहोस्। र विद्यार्थीको प्रवीणतालाई विभिन्न 6 तहमा विभाजन गरिएको रहेछ। एउटा जुन आधारभूतभन्दा न्यून, आधारभूत, प्रवीण 1, प्रवीण 2, प्रवीण 3 र विशिष्ट तह भनेको छ। अहिले कक्षा 10मा, कक्षा 10मा 6वटा तहमा बाँडेको छ विद्यार्थीको प्रवीणतालाई, 6वटा तहमा बाँडेको रहेछ भनेर बुझ्ने। र गणित र विज्ञान विषयमा छात्राहरूको सिकाइ उपलब्धि छात्राहरूको तुलनामा कमजोर देखिँदो रहेछ भने अङ्ग्रेजी र नेपाली विषयको सिकाइ उपलब्धिमा खासै अन्तर देखिँदैन भनेको छ। अब यति कुराहरू हेर्नुहोस् यसमा। अब एकाइ 6 को हो, यो एकाइ 6 को यो विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नका कारण र सुधारका उपायहरू भन्छ। सुधारका उपायहरू विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नका कुराहरू, शैक्षिक गुणस्तर के अरे अभिवृद्धि हुन नसक्नका कारण र गुणस्तर सुधारका उपायहरू। विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारण र गुणस्तर सुधारका उपायहरू। यो भनेको कमन कुरा हो, यसमा चाहिँ त्यस्तो धेरै हामी टेन्सन लिनु पर्दैन। किन गुणस्तर सुधार भएन? उत्तर धेरै छ। यो गुणस्तरको परिभाषा क्लियर भएको छैन अहिलेसम्म, गुणस्तरको परिभाषा क्लियर भएको छैन। के हो क्वालिटी भने? क्वालिटीको मापदण्ड क्लियर हुन सकेको छैन। गुणस्तरमा लगानी कम छ, लगानी पनि कम छ। अहिलेको हाम्रो के अरे शिक्षाको लगानी हेर्ने हो भने लगानी जति तल भत्तामा छ, तल भत्तामा लगानी छ, क्वालिटीमा गुणस्तरमा चाहिँ लगानी हुन सकेको छैन, गुणस्तरमा लगानी कम छ। शिक्षकको प्रतिबद्धता र सेवा स्थिरता छैन, टिचर कमिटमेन्ट पनि कमजोर छ। गुणस्तरका लागि चाहिने न्यूनतम भौतिक सुविधा छैन। परिमाणात्मक विस्तार र गुणात्मकता बिचको सन्तुलन छैन। हामी क्वान्टिटीमा बढायौँ तर क्वालिटीलाई ध्यान दिएनौँ। पेसागत प्रतिबद्धता र समर्पणको पनि कमी छ। अनुगमन, निरीक्षण तथा मूल्याङ्कनको कमी छ। अनुगमन, निरीक्षण तथा मूल्याङ्कनको कमी छ। पेसागत सहयोगको कमी छ। विद्यालयको सामाजिक इज्जत पनि राम्रो हुन सकेको छैन है। अब यसलाई अब विद्यालयप्रति चाहिँ यसलाई नराखौँ यति धेरै। अनि शैक्षिक नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। नीति त ल्याइया छ तर त्यो नीतिको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। विद्यालयको गुणस्तर वृद्धिमा सरकारको भूमिका न्यून छ। शैक्षिक प्रक्रिया एवं समग्र विद्यालय सुशासनको अवस्था कमजोर छ, सुशासन कमजोर छ। पाठ्यक्रम परीक्षण र मूल्याङ्कन राम्रोसँग कार्यान्वयन हुन सकेका छैन। पाठ्यक्रम, पाठ्यपुस्तक र शैक्षिक सामग्रीको सामयिकता भनेको ती अपडेट हुन पनि सकेका छैनन् भन्ने कुरा बुझ्नु पर्यो। अब गुणस्तर सुधारका उपायहरू के हुन सक्छन् भन्दा तालिम प्राप्त र उत्प्रेरित शिक्षक चाहिन्छ। तालिम प्राप्त र उत्प्रेरित शिक्षकको आवश्यकता छ। प्रभावकारी शिक्षण र सिकाइ रणनीतिको कुरा छ।
सिकाइ समय, सामग्री र पाठ्यपुस्तकमा सुधार गर्नुपर्नेछ। सिकाइ समय, सामग्री र पाठ्यपुस्तकमा लगानी गर्नुपर्ने कुरा छ। स्वस्थ र सुरक्षित सिकाइ वातावरणको कुरा छ। स्वस्थ र सुरक्षित सिकाइ वातावरणको कुरा छ। स्वस्थ र सुरक्षित सिकाइ वातावरणको कुरा छ। गुणस्तरमा लगानी गर्ने कुरा छ। सबै क्षेत्रको प्रतिबद्धता आवश्यक छ। सबै क्षेत्रको प्रतिबद्धता आवश्यक छ। व्यवस्थापनमा सुधार गर्नुपर्नेछ र सुशासनको कुरा छ। र सुशासनको कुरा छ। यी कुराहरू के हुन्? गुणस्तर सुधारका उपायहरू हुन् भन्नु, सुशासन अभिवृद्धि गर्नु छ। यी कुराहरू बुझ्नु पर्यो। अब गुणस्तरीय शिक्षाको विकासमा शिक्षक, अभिभावक, समुदाय र विद्यार्थीको भूमिका भन्छ। गुणस्तरीय शिक्षाको विकासमा शिक्षक, अभिभावक, समुदाय र विद्यार्थीको भूमिका के हुन्छ त भनेको छ यसले। यो भनेको त सबैको चासो, पर्याप्त लगानी गर्नु पर्यो। लगानी के गर्ने? पर्याप्त लगानी गर्ने। पर्याप्त लगानी गर्ने, व्यवस्थापन चुस्त बनाउने, व्यवस्थापन के बनाउने? चुस्त बनाउनुपर्छ। सरकारवालाको अर्थपूर्ण के अरे सहभागिता गराउने, सहभागिता अर्थपूर्ण सहभागिता गराउने, वस्तुनिष्ठ विद्यालय सुधार योजना निर्माण र कार्यान्वयन गर्ने, योग्य शिक्षकको व्यवस्थापन गर्ने, योग्य शिक्षकको व्यवस्थापन गर्ने, प्रभावकारी शिक्षण गर्ने, यो प्रभावकारी शिक्षण गर्ने, शिक्षकको क्षमताको भरपुर उपयोग गर्ने, क्षमताको भरपुर उपयोग गर्ने, सिकाइका लागि मूल्याङ्कन र पृष्ठपोषण प्रदान गर्ने, सिकाइका लागि मूल्याङ्कन र पृष्ठपोषण प्रदान गर्ने, समावेशी शिक्षाको कुरा, सुशासन कायम गर्ने, सुशासनको कुरा चाहियो, नियमित एवं नतिजामूलक अनुगमन तथा सुपरिवेक्षणको कुरा, नियमित एवं नतिजामूलक अनुगमन तथा सुपरिवेक्षणको कुरा, शैक्षिक सुधारका लागि नमुना क्रियाकलापहरू सञ्चालन गर्ने जस्ता कुरा यो भित्र पर्दछन्। शैक्षिक सुधारका लागि नमुना क्रियाकलापहरू सञ्चालन गर्ने आदि यो कुरा यो पक्षभित्र पर्छन् भनेर बुझ्नु पर्यो। यो क्वेसन हल गर्नुहोस् त प्लिज, कपीमा गर्नुहोस् है प्लिज, कपीमा गर्नुहोस्। यहाँ ऊ च्याट बक्समा नहाल्नु होला।
अब हेर्नुभयो साथी हो, 5 र 6 छुट्याएँ भन्नुहुन्छ, 9 को प्लिज अरे। ल ल ल गर्नुहोस्, ल 5 6 9 हेर्नुहोस्, 9 हेर्नुहोस्। ल 5 र 6 हेर्नुहोस्। ल ल यो आन्सर हेर्नुहोस्। हस्, thank you साथी। अब हामी यो एकाइ सकेका छौँ। अब पढ्न पर्ने कुन एकाइ छ? हस्, thank you. 7 र 7 एकाइ पढाइसक्नु सरले। अब मैले 4 र 7 मैले छोइनँ है। ओके,